हेलो साथीहरू, स्वागत छ एलिसाको युट्युब च्यानलमा।
म चाहिँ नमस्ते गर्न चाहन्छु आज पहिलोचोटि नै।
न ल पऱ्यो पुग। आज चाहिँ हामी बहिनी र म बाहिर जाँदैछौँ।
कति?
धेरै पछि, धेरै पछि, धेरै पछि होइन,
15-20 दिनभन्दा बेसी, एक महिना हुन।
त्यति नै भयो क्या। 6 गतेदेखि म बाहिर तोकमा पुगेकै छुइनँ। 6 गते पनि वीरेन्द्र चोकसम्म पुगेँ, त्यहाँदेखि फर्केँ। त्यही हो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। अनि आज चाहिँ गाउँबाट दिदी आउँदै हुनुहुन्छ, अस्मिताको दिदी, मेरो पनि दिदी। त्यही भएर
होइन, मेरो चाहिँ बहिनी हो।
आफू ठुलो बन्नु खोज्दैछ। अनि त्यही भएर हामी जाँदैछौँ उता परसम्म। अनि आज हामी घुम्न जाने भन्ने प्लान थियो बहिनी र म चाहिँ। I don't know अब के हुन्छ, हामी जान्छौँ कि जाँदैनौँ, टाइमले कस्तो हुन्छ। अनि थोरै थोरै काम छ, दिदीको सपिङहरू गर्नुपर्ने होला। Let's see, हामीसँगै रहनु होला साथीहरू भनेर भन्न चाहन्छु।
अब जान चाहिँ जाउँ भनेरै गएको हो, रेडी सेडी भएर अब टु मच तरिकाले।
ओइरहनु के हुन्छ अब। त्यही साथीहरू, कस्तो मोटाइरहेको छु नि म।
मलाई चाहिँ आज झन् कस्तो मोटो देखाएको।
राम्रो देखेछ है लु। फिट अफ आउटफिट के अरे, के भन्छ त्यसलाई, ओओटी के अरे, आउँदैन मलाई। यस्तो गर्नुपर्छ। तरकारी यहाँ छान्दैछ हाम्रो बहिनी चाहिँ, आउने दिदी चाहिँ उहाँ हो। आज दिदीलाई राख्ने भनेको बस्नु मान्दैन। त्यही हो साथीहरू, अब हामी घुम्नु जाने, दिदीलाई पनि लगेर जाने। यता हेर न, मेरो भिडियोमा हेलो गर्न हो। हेलो। हाई।
अहिले जोइआउनु चाहन्छु नि।
भिडियो बनाएको, भिडियो बनाएको, भरे युट्युबमा हालिदिन्छु। जे पनि लाज हुन्छ।
फोटोस के।
मुझे नोकर बना दिया। साथीहरू, अहिले हामी जाँदैछौँ। यहाँ अलिअलि बहिनी दिदीको सपिङ भइसक्यो, अब चाहिँ हामी जाँदैछौँ उतातर्फ। कस्तो लागिरहेछ नोकर भएर होला?
नोकर भएर एकदम नराम्रो लागिरहेको छ। मैले दुःख पाएँ।
त्यही हो साथीहरू, नि आज घुम्न जाने भनेको के होला थाहा छैन, फिक्सै छैन। दिदीलाई जाउँ भनेको मान्नु भएकै छैन। एकैछिनमा कहाँ फसेको यो?
मासुमा लगी गयो त नि।
कुन त हो, यहाँबाट सामान निकाल्नु पर्ने छ होला।
देखो जरा।
800 रुपियाँ खसीको मासु।
मुझसे है वन।
1000 खसीको मासु है, यहाँ किन्न आउन सक्नुहुन्छ तपाईँहरू पनि।
डलर त बाहिरी देशको बेला भन्छ त होइन?
हाम्रो चाहिँ होइन है, फेरि दिदीको छोराले मासु लिएर आउनु भनेको छ अरे क्या। कति ठुलो। त्यही हो साथीहरू, अघि तरकारीहरू के केहरू किनिसकेको छौँ, अब चाहिँ यहाँ तरकारी किन्न आएको हामी। अब यहाँ काटिदिनुहुन्छ। रुनु चाहिँ नरु है, नरु।
फेरि यो मासुमा सोध्न त गाइजहरूलाई, औँसीको दिन कहिले आउँछ?
ए साँच्ची, एउटा क्वेसन मलाई थाहा थिएन कि औँसी कहिले हुन्छ भने मलाई थाहा थिएन। अनि औँसीको दिन चाहिँ यहाँ बन्द हुन्छ अरे।
मलाई पनि थाहा छैन। म चाहिँ 15-16मा होला भनेर तँलाई भन्दा होइन, अनि अब को नि त मलाई?
भोलि 1 गते भन्दा आज होला जस्तो लाग्यो मलाई चाहिँ, थाहा छैन।
हो को नि त?
थाहा छ भने तपाईँलाई भन्नु है।
एक दिन औँसी, एक दिन पूर्णे हुन्छ होला।
ए अन्त कहिले हुन्छ त्यो औँसी चाहिँ थाहा?
त्यही त थाहा नभएर।
15 गते, कति गते पुणे?
ओ 15 गते मैले भनेको किन?
मिल्यो। म त भोलि
4 गते होला।
ए
हो, त्यति बेला नै आउँछ क्या, बोजू कान्छीलाई चाहिँ साह्रो थाहा हुन्छ होइन।
म त भोलि 1 गते भन्दा आज है भनेर सोचिरहेको थिएँ हौ।
18 गते हो।
ए त्यस्तो जहिले पनि पो पर्दो रहेछ, म त त्यस्तो सोचिरहेको थिएँ, थाहै थिएन।
त्यस्तो त्यस्तो
महिनामा एक दिन।
सबैलाई यादै हुँदैन है, पात्र हेर्दै आइँदैन, थाहा हुँदैन नि।
हामीलाई चाहिँ हेरिराख्नुपर्छ नि अब कुन दिन कसलाई मासु दिने भन्ने सबै हुन्छ।
तपाईँहरूलाई त ए, अब हामी पनि पात्र हेरेर मासु किन्न आउँछौँ, त्यही गर्नुपर्छ है साथीहरू। तपाईँहरू पनि आउनु है यहाँनिर। कता हो यो? ल ल, यहाँनिर वीरेन्द्र चोकमा।
यहाँ लाउनु।
इधर हे बोर्ड का नाम।
कैसा लगा?
बहुत
तैँले भनेको ठिकै रहेछ है।
अनि त्यसै छु अनि।
मेरो चाहिँ मिलेन, तर केही छैन। ल साथीहरू, भरे भेट्नुपर्छ ल। दिदी पर जानुभयो, अब हामी पनि यहाँ मासु लिएर जानेवाला छौँ। Let's see, bye bye. साथीहरू, हाम्रो खाजा चाहिँ आइसकेको छ। ल चियर्स त गर, खाइहालेको। पैसा निकाल्नुपर्छ, त्यता त देखाउनु हुँदैन। अब आज आएका अस्मिता, अस्मिता।
नाच्छु पो त अहिले म त भएन।
माथि। ल साथीहरू, हामी चाहिँ यहाँ आएको छौँ अब।
फाइनली गाइस, अहिले चाहिँ हामी उकालो लागिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ एलिसा मिस, मिस अरे हाम्रो बाउको कुरा नि मिस, हाम्रो बाउको कुरा यसो झलझलको आयो कि आएन।
मरेछौँ।
एलिसा मिस पो त मिस, एलिसा मिस अरे नि त।
म राम्रो भएँ। अब यता चाहिँ अस्मिता नि।
यता चाहिँ अस्मिता मिस होइन हौ, मलाई त कसैले मिसै भनेको छैन, अनि म त मिस नै होइन। अनि यो बाटो चाहिँ आज म फर्स्ट टाइम आउँदैछु। हेर्नुहोस् यो बाटो, यहाँ च्यान रहेछ।
म त पहिला पनि आएको।
म चाहिँ उता उता बाटो, उता उता बाटो त देखाएको छैन। हेर्नु न गाइस, बाख्रा रहेछ यहाँ, हेर्नुहोस्।
बाख्रा पनि रहेछ।
कहाँ पुग्यो देखेन त, खोइ बाख्रा?
अलिक उतापट्टि छ। हो त्यतापट्टि।
ए यता लुकेर बसेरहेछ। यहाँ छ कालो बाख्रा, यो च्यान। अनि मेरो फोनले अल्झायो यो। अनि अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। अब अर्को भिडियो चाहिँ पुगेपछि देखाउनेछौँ भन्दै देख्नु होला।
साथीहरू, हामी चाहिँ अहिले अलमोस्ट आइपुगिसकेका छौँ लास्ट मङ्की के पो मुन्दुम कोकमा के के भन्ने ठाउँ छ, त्यति राम्रो थाहा छैन, नाम चाहिँ धेरै छ क्या।
यो त बनाएकै थिएन भेन्ताउना डाँडा कि भेन्ताउना।
पहिला लस्ट मङ्की, त्यसपछि भिन्टुना डाँडा, त्यसपछि अहिले चाहिँ के मुन्दुम कोकमा खै के लिम्बू भाषाबाट छ कि मलाई त्यति राम्रो आएन, पछि गएर देखाउँछु।
म पढेको छु।
अनि त्यही हो साथीहरू, एकदम राम्रो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, तपाईँहरू पनि आउनु होला। ताप्लेजुङको यो तोकमे डाँडाबाट उकालो आउने एकदम राम्रो ठाउँ छ, शान्त ठाउँ छ, हावाहरू मजाले चल्छ। अनि त्यही हो, यस एकदम राम्रो पिसफुल ठाउँ छ भनौँ न। अनि यहाँ हेर्न सक्नुहुन्छ बाटोहरू पनि एकदम राम्रो छ, सुविधा सम्पन्न छ, एकदमै राम्रो छ, रमाइलो ठाउँ छ। यदि तपाईँहरू पनि शान्त चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोस् कि। एकदम बहिनी र म चाहिँ धेरै समयपछि यो ठाउँमा आएको हो, अनि एकदम रमाइलो लागिरहेको छ जे होस्। अनि अरू अरू ठाउँहरू पनि बनाउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। यसरी नै बिस्तारै बिस्तारै सानसानो कुरालाई जोडेर पर्यटकीय स्थल हुँदै जान्छ। यस कारणले ताप्लेजुङको आर्थिक विकासमा पनि एकदमै ठुलो हेल्प हुन्छ। अरू अरू व्यक्तिहरू आउनुहुन्छ, घुम्नुहुन्छ, यस रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनु होला जो जो आउनु भएको छैन। I highly recommend you guys, एकदम पिसफुल ठाउँको लागि चाहिँ। अब बहिनी र म चाहिँ यहाँदेखि उकालो गएर उता तेर्सो जान्छौँ, हामीसँगै रहनु ल। गाइज, अघि मैले भने जस्तो एकदम राम्रो ठाउँहरू छ। Can you C, यहाँ बस्ने ठाउँ आराम चेयरहरू बनाउनु भएको छ। अनि त्यसपछि यहाँ हेर्नु बाटोहरू कस्तो राम्रो छ कि, कस्तो राम्रो ठाउँ छ भने नि म एकदम राम्रो ठाउँ छ। अनि यहाँनिर पानी पऱ्यो अनि अलिकति ठ्याक्कै धुम्म धुम्म मौसममा चाहिँ क्या राम्रो देखिन्छ क्या ठाउँ। रुखहरू पनि एकदमै छ। अनि can you C guys, यताहरू फोटो खिच्ने ठाउँहरू बनाउनु भएको छ। बहिनी माथि पुगिसक्यो, म चाहिँ अब उकालो जानुपर्ने हुन्छ, बाटो उकालो छ। साथीहरू आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस्। वास्तवमा यहाँ पनि के भन्दा नि यो शुक्रबार र शनिबार चाहिँ यहाँ मान्छे अलिकति बढी नै हुन्छ, तर अरू टाइममा चाहिँ खुल्लै हुन्छ, किनकि यहाँनिर अब कता अफिस कता विद्यालय कहाँ कहाँ त्यस्तो बिजी हुन्छ नि त, त्यही भएर यहाँनिर चाहिँ साथीहरू हामी चाहिँ यहाँ फोटोहरू खिच्दैछौँ अहिले, एकदमै रमाइलो घमाइलो भइरहेछ। बहिनीजी चाहिँ यहाँ हुनुहुन्छ। अघि मैले भनेको थिएँ नि मलाई नाम प्रोनाउन्सिएसन गर्नु आएन नि, तर यो ठाउँको नाम चाहिँ क्यानिसी मुन्दिङ कोकमा पार्क।
मुङदिङ छ कि मुदिङ छ हौ?
मुधिङ, ओ मुधिङ, मुङ होइन मुधिङ। कति उल्टो उल्टो प्रोनाउन्सिएसन गर्छु हौ म, बाफ्रे बाफ्रे। Can you C साथीहरू, एकदम राम्रो ठाउँ छ। कस्तो लागिरहेछ धेरै पछि बाहिर निस्केर?
एकदम रमाइलो भइरहेछ, हावा खानु पाइरहेछ, नत्र जहिले कोठामा गुम्स्या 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 गुम्स्या।
त्यही हो साथीहरू, कोहराकै छ, एकदम धेरै हावा चलिरहेको छ। यहाँबाट चाहिँ दोखु पुरै होल देखिन्छ साथीहरू। Can you C, हेर्नुहोस् दोखु देखिरहेछ एकदम मजाले राम्ररी। अब म सोचिरहेको छु कि मलाई जानु त्यो मन परिरहेको छ, म त्यो एउटा ठुलो ढुङ्गा छ कि के ठाउँ भन्छ थाहा छैन त्यो, तर त्यहाँ चाहिँ जानुपर्छ होला मेबी। ल त्यही त साथीहरू, अब पछि भेटौँ ल। अहिले हामी फोटो भिडियो खिच्दैछौँ, अब हामी दुईजना मात्र छौँ अझ यहाँनिर। अनि पहिला सुरु सुरुमा चाहिँ यहाँ एकदम धेरै मान्छे थियो, त्यहाँदेखि म आउनै थिइनँ सायद है। त्यही हो साथीहरू। साथीहरू
आज चाहिँ एकदमै रमाइलो भयो। अनि अब घुम्दा फोटोहरू पनि खिचिसक्यौँ, भिडियो पनि बनायौँ, टिकटक पनि बनायौँ। टिकटक चाहिँ अब भरे देखाउँछु, भरे भोलि देख्नुहुन्छ आफै। अनि त्यसपछि अब हामी चाहिँ फर्किनेवाला छौँ।
त्यही हो साथीहरू नि, आजलाई हाम्रो भिडियो यति नै। हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अब नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। त्यही हो, म हप्तामा दुईचोटि मात्र, आजभोलि भन्दा पनि पहिलाको त धेरै अपलोड गरे हो, बट अब स्याटरडे भेटौँला अर्को नेक्स्ट न्यू भ्लगमा। आजलाई यति नै, किनकि अहिले हामी फर्केको त छैनौँ, त्यही पनि अलमोस्ट ब्याट्री खत्तम हुन आँट्यो फोनको, त्यही भएर चाहिँ आजलाई भिडियो यति नै साथीहरू। Bye bye.
Bye bye.